नमस्कार, यो विशेष संवादमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। दर्शकवृन्द, नेपालको जनसङ्ख्याको आधाभन्दा धेरै जनसङ्ख्या कृषि पेसामा आधारित छन् र नेपाललाई कृषि प्रधान मुलुक पनि भन्ने गरिन्छ। जसरी परम्परागत रूपमा कृषि पेसा अँगालेका कृषकहरूले पछिल्लो समय आधुनिक तवरले कृषि पेसालाई अँगाल्न थालेका छन् र आकर्षण पनि पछिल्लो समय बढ्दै गएको छ। तर यसमा जनशक्तिको अभावको कुरा पक्कै पनि निस्किन्छ। जसरी वैदेशिक रोजगारमा युवाहरूको पलायनले जसरी यो खेतीयोग्य जमिनहरू बाँझिँदैछन् र जनशक्ति पनि अभाव हुँदै गइरहेको छ, यो दिनानुदिनको प्रोसेस नै रहेको छ। र यो परम्परागत खेती प्रणालीलाई चाहिँ आधुनिक तवरमा लानका लागि यसको विकल्पमा चाहिँ यो कृषिमा आधुनिकीकरणको कुरा पछिल्लो समय चर्चाको विषय रहेको छ। आजको विशेष संवादमा यसै विषयमा हामी कुराकानी गर्छौँ। स्टुडियोमा हामीसँग नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घका अध्यक्ष कृष्ण शर्मा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार जीवन सर।
अब म सरासर विषयवस्तुतिरै प्रवेश गर्छु। यो कृषिमा यान्त्रिकीकरणको अवस्था चाहिँ पछिल्लो समय कस्तो छ?
नेपालमा कृषि यान्त्रिकरणको अवस्था बिस्तारै यसले गति लिँदै गरेको छ। विगत यो एक दशकलाई हेर्ने हो भने अहिले धेरै कामहरू भइराखेका छन्। अहिले चाहिँ तपाईँको यो जुन कृषि यान्त्रिकरणले भर्खर बामी सर्दै गरेको अवस्था छ। हो, हामीले हाम्रो भनौँ न यो तराईका भूभागहरूमा ट्र्याक्टर देखेको 4 दशकभन्दा बढी भइसक्यो होइन। लगभग 2009-10 सालतिर नेपालमा ट्र्याक्टरको भित्रिएको थियो। जुन हिसाबले तपाईँको भनौँ न यो तराई बेल्टमा जमिन तयार गर्ने मेसिनरीहरू र जस्तो थ्रेसिङहरू चाहिँ हामीले विगत भनौँ न दशौँदेखि देख्दै आइरहेका छौँ, त्यो चाहिँ व्यापक रूपमा बढ्दै आइरहेको छ। त्यही अनुपातमा चाहिँ धेरै अरू प्रविधिहरू पनि अहिले विकसित मुलुकहरूले, हामीभन्दा धेरै विकसित मुलुकहरूले जुन हिसाबले फड्को मार्नु भएको छ, जुन हिसाबले भनौँ न अब तपाईँको क्रप एउटा तपाईँको ल्यान्ड प्रिपरेसनदेखि पोस्ट हार्भेस्टसम्मको साइकलमा त धेरै तपाईँको प्रविधिहरूको आवश्यकता हुन्छ होइन। जस्तो अब उदाहरणको लागि तपाईँको प्लान्टेसनका कुरा गरौँ, सिड ड्रिलका कुरा गरौँ, भनौँ न तपाईँको पोस्ट हार्भेस्ट टेक्नोलोजीका कुरा गरौँ, अब तपाईँको हार्भेस्टिङका कुरा गरौँ, धेरै कुराहरू हामीले गर्न बाँकी नै छ तराईको हकमा। तर यो अवस्था चाहिँ पहाडमा हेर्नुहुन्छ भने अत्यन्त दर्दनाक अवस्था छ। अघि तपाईँले सुरुमै भनिसक्नुभयो जुन हिसाबले युवा जनशक्ति जुन हिसाबले पलायन भइराखेको छ, करिब करिब तपाईँको हाम्रो पहाडी भूभाग भनेको करिब 85% पहाडी भूभागमा चाहिँ धेरै जसो ठाउँ चाहिँ तपाईँको एउटा बाँझो खण्डीकरण भएर बसिरहेको अवस्था चाहिँ छ।
अब अलिकति यसको पहुँच र विस्तारको कुरा त आइहाल्यो, तर पनि जसरी यो समथर भूभागमा तराईको क्षेत्रमा जति धेरै कृषि पेसामा चाहिने आधुनिक मेसिनहरूको पर्याप्तता छ, तर भौगोलिक दृष्टिकोणमा अलिकति विकट भएका ठाउँहरूमा त्यसको उपलब्धता त्यति पाइएको छैन। किसानहरूले पहाडी क्षेत्रमा तराईमा जस्तो कहिलेसम्म प्राप्त गर्छ?
यसो छ, अब हाम्रो जुन जियोग्राफिक जुन अवस्था छ त्यसले गर्दा पनि हामीलाई जुन हिसाबले तराईमा जुन हिसाबले गतिले जुन एउटा ट्र्याक्टर थ्रेसरले जुन हिसाबले गति लियो, पहाडमा निश्चय नै समय लाग्छ। किनकि हाम्रो पहाडी भूभाग भनेको जुन एउटा त हाम्रो प्राकृतिकले दिएको पहाड हो, त्यसलाई हामी पहाडलाई फोरेर हामी त्यसलाई समथर भूभाग त बनाउनु पनि हुँदैन र बनाउने कल्पना पनि गर्नु हुँदैन भन्छु। जे छ त्यसमा चाहिँ हामीले जति पनि अहिले विकसित मुलुकहरू हाम्रो जस्ता पहाडी मुलुकहरू धेरै संसारमा धेरै विकसित मुलुकहरू छन्, जस्तै त्यही स्विजरल्यान्ड हेरौँ, त्यही चाइना, हामी धेरै टाढा पनि जानु पर्दैन। हाम्रै तपाईँको छिमेकी राष्ट्र भारतको उत्तराञ्चल खण्ड हेरौँ, तपाईँको देहरादुन खण्ड हेरौँ होइन, सिक्किम दार्जिलिङ हेरौँ होइन, पहाडको तपाईँको चिनको तपाईँको सिचुवान प्रान्त हेरौँ, ती प्रान्तमा भएका विकसित तपाईँको प्रविधिहरू चाहिँ नेपालभित्र आउन जरुरी छ। नेपाल कृषि मेसिन व्यवसायी सङ्घमा जति पनि हामी साथीहरू छौँ र करिब करिब 400 जना यस सङ्घमा आबद्ध साथीहरू छन्, हामीहरू बिस्तारै गर्दैछौँ। अहिले हाम्रो 3 तहको सरकार आइरहेको छ, अहिले पनि सरकारले एउटा प्रायोरिटी सेक्टरमा राखेको छ। त्यही हिसाबले अहिले भनौँ न यो क्षेत्रमा जति जुन हिसाबले एउटा काम र एक खालको तपाईँको यो भनौँ न तपाईँको प्रदर्शन यो प्रविधिहरूको जुन हिसाबले प्रवर्धन भइराखेको छ, त्यो सँगसँगै यसमा च्यालेन्जिङहरू समस्याहरू पनि निरन्तर बढेको छ। यसलाई चाहिँ चिर्दै हामी अगाडि बढ्नुपर्छ।
समस्या के के पाउनु भएको छ अहिलेसम्म?
यसमा चाहिँ अब वास्तवमा हामी नेपालमा कृषि मेसिनरीहरू चाहिँ धेरै उत्पादन गर्दैौँ, करिब करिब 99% नै विदेशबाट आयात गर्नुपर्नेको अवस्था छ। यसमा चाहिँ गुणस्तरको समस्या अलिकति विकराल रूपमा भइराखेको छ। विशेष त यो चाइनिज मेसिनहरूमा होइन, सानसाना फार्म मेसिनरीहरूमा चाहिँ धेरै अवस्था गुणस्तरको कुराहरू आइरहेको छ। यसलाई चाहिँ अलिकति हाम्रो नीतिगत तहमा सरकारले नै, एउटा केन्द्र सरकारले अथवा प्रदेश सरकारले पनि यो जुन हाम्रो यो परीक्षण भनौँ न, यो टेस्टिङ सेन्टरलाई चाहिँ अलिकति चाँडै सञ्चालनमा ल्याइदियो भने हरेक नेपालभित्र नेपाली किसानले प्रयोग गर्ने मेसिनरी औजारहरू चाहिँ एटलिस्ट त्यसको चाहिँ टेस्टिङ एउटा तपाईँ कन्डक्ट पार गरेर एउटा त्यो एउटा गुणस्तरको मापदण्ड पार गरेर आएर चाहिँ नेपाली किसानहरूले प्रयोग गर्न पाएको खण्डमा चाहिँ राम्रो हुन्छ।
अब हिजो कृषि पेसामा आधुनिक मेसिनहरू नहुँदा पनि कृषि पेसा त चलेकै थियो, तर त्यही अनुसारले जुन बेला केही समय अगाडिसम्म कृषि पेसा जति क्षेत्रफलमा हुन्थ्यो त्यो त बिस्तारै घट्दो क्रममा पनि छ। हुन त यो सहरीकरणको कुरा भयो होला, जनशक्ति अभावको कुराहरू भयो होला, यसले चाहिँ कस्तो खालको प्रभाव राख्छ? हिजो पनि चलिराखेको कृषिलाई तपाईँहरूले यान्त्रिकीकरणको अवधारणा ल्याएर अगाडि बढ्नु भएको छ, यसले जनशक्तिको आपूर्ति त गर्छ, अभावको चाहिँ विकल्पमा ल्याउन सकिन्छ। हिजोको र आजकोमा त्यसले के डिफ्रेन्ट ल्याउँछ?
यसो अहिलेको युवा भनेको भनौँ न संसार देखेको छ होइन। अहिलेको तपाईँको एउटा 5 वर्षको बच्चाले त युट्युब खोलेर तपाईँको संसार हेर्न सक्छ भने अहिलेको युवालाई सबै कुरा थाहा छ होइन। अहिले तपाईँको भनौँ न जे कुरा पनि भनौँ न अब कस्तो हुन्छ, एउटा तपाईँको जे कुन व्यवसाय गर्दा, जुन व्यवसाय गर्दा, जुन खेती गर्दा भनौँ न एउटा किसानले कुनै पनि एउटा उत्पादन गर्दा त्यसको एउटा लागत मूल्य हुन्छ। त्यो लागत मूल्य भन्दा माथि उसले तपाईँको त्यसलाई बिक्री वितरण गर्न सक्यो र बजार पाउन सकेको खण्डमा चाहिँ उसले त्यो पेसाप्रति ऊ आकर्षित हुने हो नि। अहिले विडम्बना के छ भन्दाखेरि हो, कृषि यन्त्र उपकरण र प्रविधि प्रयोग गर्दा लागत न्यूनीकरण भएको छ होइन। जुन हिसाबले तपाईँको हाम्रा छिमेकी मुलुकहरूले विकास गर्दै गए, ती मुलुकहरूमा जुन हिसाबले तपाईँ सरकारले पनि आफ्ना तपाईँको भनौँ न किसानहरूलाई त्यो हिसाबले सहुलियत दिने गयो, त्यो हिसाबले यो सेक्टरमा चाहिँ नेपालमा भनौँ न त्यो हिसाबले एक खालको सुरक्षित भनौँ न, म भन्छु नि तपाईँ अब एउटा कुनै पनि एउटा किसानले कुनै उत्पादन गर्छ भने उत्पादनको न्यूनतम लागत तपाईँको ग्यारेन्टी चाहिँ तपाईँको सरकारले गरिदिनुपर्छ भन्छु कि त्यसपछि मात्रै तपाईँको आकर्षण यसमा हुन्छ कि। भनौँ न जीवन सर, म कुनै पनि एउटा व्यवसाय, म एउटा केरा खेती गर्न चाहन्छु, मैले उत्पादन गर्ने मेरो केरा खेती गर्दा कति लागत प्रति किलो कति तपाईँको त्यो खर्च आउँछ र त्यसको मूल्यको एउटा न्यूनतम मूल्य चाहिँ तपाईँको सरकारले चाहिँ ग्यारेन्टी गर्नुपर्ने हुन्छ। त्यो भयो भने चाहिँ एकदम तपाईँको यस क्षेत्रमा आकर्षण पनि बढ्छ होइन। त्यसकारण त्यो हो एउटा मेन कुरो। र यो त्यो लागत कसरी घटाउने भन्ने कुरा अब किन हामी त प्रतिस्पर्धी एउटा WTOमा गइसकेका छौँ होइन। अब यो त खुल्ला बजार हो होइन, खुल्ला अर्थतन्त्र छ। यसमा चाहिँ अब कसरी हुन्छ त्यो लागत घटाउनतिर चाहिँ सरकारले चाहिँ नीतिगत पहल गर्नुपर्ने हुन्छ। यो किसान फेरि यो कृषि पेसा भनेको संसारमै तपाईँको नाफा धेरै नाफामा जाने पेसा चाहिँ होइन।
व्यावसायिक असन्तुष्टिहरू तपाईँहरूसँग धेरै छन्। मैले अघि पनि अलिकति प्रसङ्ग जोडेँ, जस्तै खेतीयोग्य जमिनहरू बिस्तारै घट्दै गएका छन्। तपाईँहरू त व्यवसायी हो नि, व्यावसायिक दृष्टिकोणमा यसले त तपाईँहरूलाई प्रभाव पार्छ। र अघि के कुरा जोड्नुभयो, सरकारले अझै पनि यो गरिदिए हाम्रो क्षेत्रमा यो राम्रो हुने थियो, यानि कि कृषिमा चाहिँ पेसामा चाहिँ आधुनिक तवरले अगाडि बढाउन अझै यसो भए चाहिँ हामीलाई सहज हुन्थ्यो र कृषकलाई पनि राम्रो हुन्थ्यो, उत्पादन पनि वृद्धि हुने थियो भन्ने तपाईँहरूलाई लागेको चाहिँ के छ?
एउटा हुन्छ व्यवस्थापनको पक्ष हो मेन। अलिकति यहाँ अहिले हामी अल्झिराखेको छौँ एउटा व्यवस्थापन, जुन हिसाबले किसानले कुनै पनि किसानले एउटा कुनै उपजहरू कृषि उपज उत्पादन गर्नुहुन्छ भने त्यसको व्यवस्थापन एउटा बजारीकरणको कुरा होइन। जस्तो अब जुम्लामा स्याउ फलेको छ, स्याउ कुहिएर गयो भनेर हजारौँ टन कुहिएर गयो भनेर हामीले तपाईँको विभिन्न मिडियामा पढिरहेको हुन्छौँ। तर हामीले चाहिँ हामीले खाने, हामी भनौँ न एक खालको भनौँ न काठमाडौँ पोखरा जस्ता ठुला सहरमा सब एकदम सहज रूपमा हामीले किनेर खाने भनेको चाइना गएर इन्डियाको स्याउ किनेर खाइन्छ, तर आफ्नै देशको स्याउ कुहिएर गइरहेको छ। त्यो हो कि विडम्बना। त्यो एउटा तपाईँको साइकल, त्यो एउटा नेटवर्क, त्यो एउटा तपाईँको एउटा वितरण प्रणाली, एउटा सहजीकरण चाहिँ सरकारले गर्नुपर्छ भन्छु म तपाईँको।
अब जस्तै यो कृषिमा पछिल्लो समय जसरी कृषकहरू विभिन्न तवरबाट आकर्षित हुँदै जानुभएको छ, विदेश गएर पनि युवाहरू फेरि फर्केर आएर फेरि कृषि पेसामै संलग्न हुने, आकर्षित हुने, विदेशमा कमाएको यहाँ प्र्याक्टिस गर्दा गर्दै यहीँ कमाइने रहेछ भन्ने आकर्षण बढ्दै गर्दा तपाईँहरूले चाहिँ यान्त्रिकीकरणको अवधारणालाई अगाडि बढाएर एउटा अर्को इँटा थप्ने प्रयास गर्नुभएको छ। नेपाली किसान कृषिको नवीनतम अभ्यास प्रविधिसँग अभ्यस्त हुन थाल्दै गर्दा देश सङ्घीय संरचनामा गइसकेपछि त स्थानीय सरकारहरू कृषकसँग नजिकमा छन् र पछिल्लो समय अनुदानमा स्थानीय सरकारले कृषकहरूलाई मेसिनहरू पनि प्रदान गरिराखेको छ। स्थानीय सरकार यानि सङ्घीय सरकारसँग तपाईँहरूको समन्वय चाहिँ कति रहन्छ?
वास्तवमा नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको एउटा मुख्य टिओआर भनौँ, एउटा तपाईँको उद्देश्य भन्नु नै तपाईँको नीतिगत पैरवी गर्ने हो। नेपालमा कृषि यन्त्रीकरण र प्रविधि मार्फत चाहिँ कृषिको विस्तारको लागि, विकासको लागि चाहिँ नीतिगत रूपमा तपाईँको के के कुरामा परिवर्तन गरियो भने चाहिँ यसको विकास हुन्छ र किसानहरू चाहिँ तपाईँको उत्पादन गरेको उत्पादन चाहिँ सहजै रूपमा बजारमा पुगेर किसान चाहिँ एउटा नाफामा जान सक्छ भन्ने कुरा र को लागि चाहिँ हामीले पैरवी गर्छौँ। वास्तवमा हाम्रा जति पनि हामीहरूले उत्पादन गर्ने होस् अथवा हामीले विदेशबाट ल्याउने मेसिनरी औजार र प्रविधिहरू चाहिँ सहज रूपमा किसानसँग पुगुन्, किसानले सहुलियत दरमा ती मेसिनरी प्रविधिहरू उपभोग गर्न पाउन् र त्यसको मार्फत चाहिँ जुन लागत छ कृषिमा लागत, त्यो लागत घटोस् भन्ने हाम्रो चाहना हो र त्यही स्पिरिटलाई लिएर हामीले नीतिगत रूपमा तिनैवटा सरकारसँग चाहिँ पहल गर्छौँ। अहिले तपाईँले अनुदानको पनि कुरा गर्नुभयो, वास्तवमा अनुदान किसानलाई चाहिन्छ, अनुदान हामीलाई व्यवसायीलाई अनुदान चाहिएन। एउटा सहज बाटो मेसिनरी औजार प्रविधिहरू किसानको हातमा, किसानको खेतमा चाहिँ सहज रूपमा पुग्ने वातावरण चाहिँ बनाइदिनु चाहिँ सरकारले पर्छ, तिनवटै सरकारले पर्छ भन्न चाहन्छु म।
अब अलिकति सामान्य प्रसङ्ग जस्तै छ, एउटा हाते ट्र्याक्टर चाहिँ खरिद गर्दा तपाईँहरूले कतिमा खरिद गर्नुहुन्छ?
यस्तो हुन्छ जीवन सर, हाते ट्र्याक्टर भनेको अब त्यो कहाँ बनेको हो, त्यो कुन गुणस्तरको हो, त्यो कुन मोडलको हो भन्ने कुरामा त्यसमा डिपेन्ड गर्छ।
भनेको सिनारियो यतिसम्म हुन्छ भन्ने त हुन्छ नि न्यूनतम।
अहिले तपाईँको मैले बजारमा यसो अनुगमन गर्दाखेरि न्यूनतम तपाईँको 35,000देखि लिएर करिब 1.5 लाखसम्मका त्यो हाते ट्र्याक्टरहरू नेपालमा बिक्री वितरण भइराखेको छ।
विपन्न वर्गका एउटा कृषकले जो चाहिँ त्यही कृषिबाटै आश्रित भइराखेको किसानले 35,000मा एउटा मेसिन किन्न सक्छ?
वास्तवमै त्यस्ता किसानलाई चाहिँ नेपाल सरकारले भनौँ न स्थानीय सरकारले चाहिँ प्रोटेक्ट गर्नुपर्छ। जुन हिसाबले जुन विपन्न ठाउँमा बसेर उहाँहरूले खेती गरिरहनु भइराखेको छ ती किसानहरूलाई चाहिँ अनुदानको दर बढाएर हुन्छ कि होइन। अब हामी अहिले इटहरीमा छौँ भने इटहरीको एउटा किसानलाई र एउटा तपाईँको भनौँ न हाम्रै खोटाङको एउटा ग्रामीण क्षेत्रको किसानलाई एउटै क्याटेगोरीमा एउटै बास्केटमा राखेर पोलिसी बन्न हुन्न भन्ने कुरा चाहिँ मेरो हो होइन। एउटा विराटनगरको सम्पूर्ण महानगरपालिकाको भित्रको किसान, एउटा तपाईँको 2 बिघा भएको किसानलाई पनि 50% अनुदानमा त्यही एउटा ट्र्याक्टर दिने, एउटा खोटाङको दुर्गम एउटा पालिकाको एउटा तपाईँको विपन्न किसानलाई पनि त्यही 50% त्यही मूल्य बराबरको सामान चाहिँ सरकारले विभेदकारी त्यो खालको तपाईँको एउटा पोलिसी चाहिँ सरकारले चाहिँ परिवर्तन गर्नुपर्ने जरुरी छ कि। त्यसकारण अलिकति जुन यन्त्रीकरण भइसकेका ठाउँमा चाहिँ अनुदानको दर कम गर्दै लानुपर्छ। जुन हिसाबमा यन्त्रीकरण छैन, जुन ठाउँमा अत्यन्तै विपन्न, अत्यन्तै तपाईँको गरिबी छ, त्यहाँ चाहिँ अनुदानको दर चाहिँ बढाइदिनुपर्छ। त्यो भयो भने चाहिँ एक खालको एउटा तपाईँको भनौँ न एक समान खालको तपाईँको भोलिको दिनमा पनि त्यहाँका किसान, भोलि भोजपुरको दुर्गम गाउँका किसानले पनि भोलि उहाँको त्यो उपज, उसले उत्पादन गरेको उपज चाहिँ भोलि विराटनगर जस्ता इटहरी जस्ता ठाउँमा ल्याएर बिक्री वितरण गर्न सकोस्। त्यसकारण चाहिँ अलिकति हामीले ग्रामीण क्षेत्रलाई, कम यन्त्रीकरण भएको क्षेत्रलाई चाहिँ अलिक बढी ग्राह्यता चाहिँ दिनुपर्छ भन्न चाहन्छु म।
तथ्याङ्कसँग जोडिएको प्रसङ्ग, जस्तै अहिलेसम्म नेपालका जिल्लाहरूमध्ये सबैभन्दा धेरै कृषकहरू आधुनिक मेसिनसँग आबद्ध भएको जिल्लाहरू कुन कुन छन्?
अब मसँग सरकारी तथ्याङ्क डाटा त छैन, तर मैले मेरो आफ्नो अनुभव, म किनकि म वार्षिक भनौँ न यो धेरै यही क्षेत्रमा विगत 18-19 वर्षदेखि लागिराखेको हुनाले मलाई मेरो आफ्नो व्यक्तिगत अनुभवमा चाहिँ झापाका किसानहरू चाहिँ अलिक बढी प्रविधि मैत्री हुनुहुन्छ, किनकि म मेरो जति पनि म यो ठाउँमा हिँडिरहेको हुन्छु होइन। त्यसपछि रूपन्देहीका किसान, चितवनका किसान, त्यसै गरी सुनसरीका किसान चाहिँ बढी तपाईँको यो भनौँ न यो कृषि प्रविधि मैत्री चाहिँ बढी हुनुहुन्छ।
अब कृषि पनि धेरै किसिमका हुन्छन्, जसरी सबैभन्दा धेरै आकर्षणको विषय, सबैभन्दा धेरै कृषकले चाहिँ कुन कृषिमा चाहिँ आधुनिक मेसिनहरूको प्रयोगमा चासो देखाएको पाउनुभएको छ?
वास्तवमा हाम्रो अब मुख्य बाली तपाईँको धान, गहुँ, मकै नै हो बढी हाम्रो क्षेत्रमा बढी भनौँ न उत्पादन बढी हुने होइन। त्यसकारण चाहिँ धानमा चाहिँ अलिक बढी तपाईँको भनौँ न अब धान लगाउने तपाईँको धान जमिन तयार गर्ने ट्र्याक्टरदेखि लिएर धान रोप्ने मेसिनदेखि लिएर धानमा तपाईँको गोड्ने तपाईँको विडरदेखि लिएर धान काट्नेदेखि धान एउटा थ्रेसिङदेखि लिएर एउटा ग्रेडिङसम्मको एउटा पुरो होल साइकल चाहिँ सबभन्दा बढी धानमा चाहिँ बढी यान्त्रिकरणको अवस्था छ भने त्यही हिसाबले गहुँ, मकै र कार्यहरूमा चाहिँ त्यही हिसाबले चाहिँ तपाईँको यान्त्रिकरण हुँदै गइरहेको, विकास हुँदै गइरहेको छ।
अब अघि अलिकति प्रसङ्ग हामीले जोड्यौँ, जस्तै यो परम्परागत खेती प्रणालीको विषय, यसले चाहिँ जब आधुनिक मेसिनहरू भित्रिएपछि बेरोजगारी दर पनि बढायो भन्ने प्रसङ्ग पनि जोडिन्छ होला यसले, किनभने चाहिँ दैनिक रूपमा रोजगारी पाउँदै गरेका केही रहेका बाँकी रहेका युवाहरूको रोजगारी खोसियो भन्ने प्रसङ्ग पनि छ नि, यसमा जोडिन्छ नि। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ?
यसलाई चाहिँ मैले जीवन सर अलिकति फरक पाटोबाट हेर्छु, किनकि अब हामीले जति पनि विकसित मुलुकहरूमा कृषिमा आश्रित जनशक्ति अथवा भनौँ न तपाईँको जनसङ्ख्या भन्नुहुन्छ भने अत्यन्तै कम हुँदै जान्छ। जस्तो जापानमा 3% होला अथवा इजरायलमा 4% होला, कोरियामा, अब नेपालमा कति छ? 65% छ नि। हामी अहिले पनि हाम्रो सरकारी डाटा अनुसार चाहिँ वास्तवमा मेसिनरी प्रविधिहरू प्रयोग गरिएको खण्डमा र ती जुन जनशक्ति, किनकि हामी अहिले निर्वाहमुखी किन भइराखेका छौँ भन्दाखेरि हामी जति धेरै बढी इङ्गेज भइयो नि त्यति नै तपाईँको यो निर्वाहमुखी भइराखेको छ कि। यसलाई व्यावसायिकरण गर्नको लागि तपाईँ उदाहरणको लागि म एउटा कुनै एउटा केरा खेती गर्न चाहन्छु, म प्याजै खेती गर्न चाहन्छु नि, मसँग जग्गा जमिन छैन होइन, मसँग होला 1.5 कट्ठा होला, 5 कट्ठा होला, अथवा बढी भयो मसँग 2 बिघा होला। म यदि तपाईँको 100 बिघामा म प्याज खेती गर्न चाहन्छु र व्यावसायिक रूपमा उत्पादन गर्न चाहन्छु भने नेपालमा कुनै पनि ठाउँ मैले पाउँदिनँ कि 100 बिघा। त्यो हो विडम्बना, त्यो हो तपाईँको खास वास्तवमा हामी पछाडि परेको। किनकि अब हामीसँग जग्गा जमिन खण्डीकृत छ होइन, त्यही अनुसार तपाईँको हाम्रो अब त्यही माथि यो क्षेत्रमा एउटा नकारात्मक छँदैछ, तर म चाहिँ यो नकारात्मक यो जे गर्नुपर्छ नेपालमै गर्नुपर्छ भन्ने चाहने भन्ने मान्छेहरू, किनकि हामीहरू एउटा देशमा पनि किनकि हाम्रो आफ्नो पनि एउटा बजार छ कृषि उपजको, छिमेकी तपाईँको यत्र खरबौँ खरबौँ जनसङ्ख्या भएका देशहरू छँदैछन्। हाम्रो लागि तपाईँको बजार भनेको एउटा मिडल इस्ट पनि राम्रो छ बजार छ होइन। त्यस कारण चाहिँ यहाँ उत्पादन गर्ने हो भने हाम्रो भूगोल सुहाउँदो होइन। यहाँ म भन्छु, यहाँ विदेशमा पनि यहाँ तपाईँको भनौँ न एउटा उदाहरणको लागि ड्रागन खेती हामी जति पनि गरिरहेछौँ, हामी त्यो ड्रागन उत्पादन गर्ने हाम्रो आफ्नै मौलिक रूपमा उत्पादनलाई चाहिँ एउटा सर्टिफाइड गरेर हाम्रो एउटा तपाईँको अर्ग्यानिकपनलाई चाहिँ सर्टिफाइड गरेर यहाँबाट चाहिँ तपाईँको विश्व बजारमा पुर्याउने काम गर्नुपर्छ। सरकारले, तिनवटै सरकारले चाहिँ एउटा कुनै युवा अथवा कुनै एउटा तपाईँको एउटा व्यक्ति चाहिँ व्यावसायिक रूपमा कुनै खेती गर्न चाहन्छ, कुनै गर्न चाहन्छ, त्यसको लागि चाहिँ एउटा वातावरण चाहिँ सरकारले बनाइदिनुपर्छ। त्यो भयो भने चाहिँ एउटा व्यावसायिकरण र औद्योगिकरण चाहिँ कृषिमा हुन्छ भन्ने चाहन्छु।
तर यो कृषि पेसामा आबद्ध किसानहरूले हिजो एउटा जीविकोपार्जनको लागि कृषिमै प्रयोग गर्नका लागि गोरु पाल्ने गर्दथे, त्यसबाट त भोलि उसले बेचेर आम्दानी पनि लिने थियो र त्यसबाट बारीमा चाहिने, खेतमा चाहिने मल पनि त्यहीबाट उत्पादन गर्ने थियो र जनशक्ति पनि जसरी त्यहाँनिर उसले प्रयोग गर्ने, त्यहाँबाट रोजगारी सिर्जना हुने त्यो घटेको त सत्य हो नि त। फेरि
त्यो एउटा सत्य हो, तर सत्य सँगसँगै अब हामी के चिज प्रयोग गर्दा हामी फाइदामा बढी फाइदा हुन्छ भन्ने कुरा हो कि त्यो ठाउँमा तपाईँले भनेको एउटा किसानले गोरु पाल्दाखेरि उसले त्यसबाट एउटा उसको गोबरबाट एउटा मल पनि हुन्थ्यो र त्यसले तपाईँको एउटा जोताइ पनि हुन्थ्यो। त्यही ठाउँमा एउटा तपाईँको भैँसी पालेर उसले ट्र्याक्टर लियोस् न, भैँसीले पाउने उसले तपाईँको दोहोरो फाइदा भयो भने त एउटा मल पनि उसले पाउँछ, उसले तपाईँको दुध पनि पाउँछ र सँगसँगै तपाईँको एउटा ट्र्याक्टरले तपाईँको उसले तपाईँको वर्षभरिमा के हुन्छ भन्दा एक वर्ष तपाईँको एउटा गोरु पाल्दाखेरि उसले प्रयोग गर्ने कति समय हो त? बर्खामा 15 दिन, हिउँदमा 15 दिन, एक महिनालाई भनेपछि बाँकी 11 महिना त उसले त्यसमा उसले दिएको श्रम, ऊ त्यो गोरुलाई उसले पालन पोषण गर्नु पऱ्यो, त्यसले दाना खान्छ र ऊ त्यहाँ इङ्गेज भएको त्यसको तपाईँको हिसाब गर्ने हो भने त तपाईँ कयौँ गुणा तपाईँको त्यसमा चाहिँ लागत परिरहेको हुन्छ कि। त्यसकारण अब हामी एआईको जमानामा गइसक्यौँ होइन, हामी रोबोटको जमानामा गइसक्यौँ। हाम्रा छिमेकीहरू रोबोटबाट तपाईँको धान रोप्न थालिसक्यो भने अब हामी गोरुतिर फर्किन हुँदैन जीवन सर। अब हामी तीसँग ती तपाईँको विदेश भनौँ न जुन हिसाबले यो तपाईँको प्रविधिको विकास भएर त्यो विकासको सँगसँगै दौडिन सकियो भने चाहिँ हामी विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्छौँ। त्यसकारण चाहिँ अब हाम्रो सोच, तपाईँ हामी जस्तो युवाको सोच चाहिँ ती कुराहरूलाई चाहिँ हामीले फलो गरेर चाहिँ नेपालको कृषिलाई चाहिँ लागत घटाएर चाहिँ विश्व बजारमा चाहिँ एउटा प्रतिस्पर्धा गर्न सक्ने र एउटा तपाईँकोमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
ग्रामीण क्षेत्रमा विशेष गरी पहाडी क्षेत्रमा यो सचेतना पुगेको छ?
वास्तवमा पुरै पुगेको छैन, तर हामी गर्दैछौँ। किनकि नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घले विभिन्न यो हाम्रो 10 वर्षको यो तपाईँको भनौँ न यो दौरानमा पनि हामीले लगभग 5वटा तपाईँको राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनीहरू तपाईँको यही हामीले धरानमा पनि 72 74मा गरेका थियौँ, 70मा चितवन, 72मा कोहलपुर, 74मा तपाईँको धरानमा गरेका थियौँ, 76 र 78मा हामीले तपाईँको चितवनमा गऱ्यौँ, अनि गएको 80मा हामीले पोखरामा गऱ्यौँ, यो वर्ष पनि हामी गर्दैछौँ। यस्ता खालका प्रदर्शनी अहिले म यहाँ आज आएको पनि कृषि एक्सपो विराटनगरमा जुन हाम्रो उद्योग वाणिज्य सङ्घ तपाईँको कोशी प्रदेशले जुन आयोजना गरेको थियो, त्यस्ता प्रदर्शनीहरूले चाहिँ यस्ता खालका गतिविधिहरू, यस्ता खालका भनौँ न कृषि मेसिनरी प्रविधिहरूको विस्तार र तपाईँको विकासमा चाहिँ यस्ता प्रदर्शनी निकै ठुलो महत्त्व राख्दछ। त्यसकारण तपाईँहरूको टेलिभिजन भनौँ युट्युब भनौँ, अहिले जति पनि तपाईँको सोसियल मिडियाहरू मार्फत यस्ता खालका क्याम्पेनिङहरू गरेर चाहिँ अहिले, किनकि अहिले प्रविधि पुगेको छ, अहिले हाम्रो सबैको हातमा मोबाइल छ, सबैले युट्युब गुगलहरू हेर्न सक्नुहुन्छ, टेलिभिजन हेर्न सक्नुहुन्छ, घर घरमा डिस एन्टिना पुगेको छ। त्यसकारण यस्ता खालका गतिविधिहरू, यस्ता खालका प्रचार प्रसारका सामग्रीहरू चाहिँ अब हामीले व्यापक रूपमा चाहिँ तपाईँको ती ग्रामीण क्षेत्रमा पुर्याउनु पर्ने हुन्छ। अहिले हाम्रो स्थानीय तह वडा वडामा हामीले यस्ता खालका हाम्रा प्राविधिकहरू छन्, ती मार्फत चाहिँ यस्ता कुराहरूको चाहिँ तपाईँको प्रविधिहरू चाहिँ विस्तार गर्नुपर्छ भन्न चाहन्छु।
तर भूगोलले पनि यसलाई केही फरक पन त ल्याउँछ होला नि त। जस्तै पहाडी क्षेत्रमा साना साना कन्लाबारीहरू हुन्छन्, तराई जस्तो सम्म परेको खेतहरू हुँदैनन्, त्यस्तोमा चाहिँ मेसिनहरूको प्रयोगलाई हामी कसरी लिन सक्छौँ?
यस्तो छ जीवन सर, अब हामीसँग प्रविधि भनेको भनौँ न यहाँ एउटा 80 हर्स पावर, 70 हर्स पावर, 60 हर्स पावरको ट्र्याक्टर हामीले विराटनगरको भनौँ न यो कोशी तल्लो तराईतिर प्रयोग गर्न सकिन्छ, पहाडतिर एउटा हो सकिन्छ भने एउटा 30-35 किलोको सानसानो ट्र्याक्टरहरू हुन्छ अथवा तपाईँको आधुनिक हलोहरू हुन्छ, त्यस्ता प्रविधिहरू प्रयोग गर्न सकिन्छ। जस्तो भूगोल छ त्यस्तै खालको प्रविधिहरू अहिले विकास भइसकेको छ, त्यस्ता खालका प्रविधिहरू चाहिँ हामीले प्रयोग गर्नुपर्छ। र अहिले हामीले भनौँ न जुन हाम्रो भूगोल सुहाउँदो छ नि, जुन हाम्रो एउटा अर्ग्यानिक हो नि, त्यो अर्ग्यानिकलाई चाहिँ हामीले जगाइराख्नुपर्छ भन्न चाहन्छु।
कृषि यन्त्रमा आधुनिकीकरण गरिएपछि उत्पादनमा कस्तो फरकपन पाउन सकिन्छ? परम्परागत खेती प्रणालीभन्दा यो कृषिमा आधुनिक मेसिनहरूले गरिने खेती प्रणालीमा उत्पादन राम्रो हो कि? यदि राम्रो हो भने कसरी राम्रो भयो, त्यसको आधारहरू के के छन्?
कृषि प्रविधि मेसिनरीको काम भनेको एउटा उत्पादन लागत घटाउने हो जीवन सर। यसले लागत घटाउँछ र युवालाई आकर्षण गर्छ। आजको दिनमा 21औँ शताब्दीको एउटा युवा किसानले हलोको अनो समाउँदैन कि, उसलाई ट्र्याक्टर दियो भने ऊ ट्र्याक्टरप्रति उसलाई गर्व हुन्छ। त्यो हलो समायो भने जुन एउटा भनौँ न तपाईँको एउटा हली भन्ने एउटा हाम्रो एउटा तपाईँको एउटा त्यो भाष्य निर्माण गरिएको थियो नि पहिला, त्योले गर्दा उसलाई तपाईँको त्यसमा तपाईँको आकर्षण छैन।
भनाइ छ।
जब उसलाई तपाईँ भोलि एउटा राम्रो एउटा ट्र्याक्टर दिनुहोस् होइन, उसले तपाईँको के हुन्छ भन्दाखेरि उसले मोटरसाइकल चढेर जान्छ, मोटरसाइकलको तेल निकालेर त्यो ट्र्याक्टरमा हालेर 2 घन्टा जोत्छ र ऊ फेरि कलेज आएर पढ्न सक्छ र ऊ कलेज आएर पढाउन सक्छ। त्यो खालको परिपाटी हामीले विकास गर्नुपर्ने हुन्छ। त्यसलाई गोरु दिएर 2 दिन छ त्यही मात्रै जोतिराख्यो भने उसले जोत्दैन कि। त्यसकारण यो हो यान्त्रिकरणको फाइदा, युवालाई आकर्षण गर्छ, लागत घटाउँछ, लागत घटिसकेपछि तपाईँको किसानले तपाईँको भनौँ न उपजले सही मूल्य पाउँछ। वास्तवमा यान्त्रिकरणको फाइदा चाहिँ त्यो हो।
अब लगभग कार्यक्रमको अन्तिम समयमा छौँ। जसरी हाम्रो देशलाई कृषि प्रधान मुलुक भन्ने गरिन्छ र हामीसँग उत्पादन निर्वाहमुखी छ भन्ने प्रसङ्ग पनि जोडिएको छ, तर हामी वर्षेनी कृषिसँग सम्बन्धित वस्तु सामानहरू अनि खाने खाद्य सामग्रीहरू चाहिँ अर्बौँ खर्बौँको आयात गरिराखेका छौँ र जनसङ्ख्याको दृष्टिकोणले 65%, तपाईँले नै भन्नुभयो 65% जनसङ्ख्या कृषिमा आश्रित छन् र पनि हामीले चाहिँ पर्याप्त रूपमा निर्यात गर्न सकेका छैनौँ हाम्रा उत्पादनहरू। अब यो के समस्या हो, यसमा तपाईँहरू कसरी हेर्नुहुन्छ? तपाईँ एउटा कृषिसँग सम्बन्धित व्यवसायी नै भन्न चाहन्छु, तपाईँ आबद्ध हुनुहुन्छ यो क्षेत्रमा, त्यसैले तपाईँको दृष्टिकोणमा यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो हो तपाईँको यो वास्तवमा तपाईँले भनेको कुरा सत्य हो। हामी अरबौँको होइन खरबौँको कृषि उपजहरू हामीले विदेशबाट इभन क्यानाडादेखि लिएर युक्रेनदेखि लिएर चाइनादेखि लिएर भारतदेखि लिएर सबैतिर मगाएर हामीले खाइराखेका छौँ। हाम्रो उत्पादनले, स्थानीय उत्पादनले करिब 3 महिनाभन्दा खाना पुग्दैन। यो अत्यन्तै यो सत्यता हो। यो वास्तवमा किन भयो भन्दाखेरि हामी जुन हिसाबले एउटा प्रविधि मैत्री हुनुपर्ने, एउटा जुन हिसाबले यान्त्रिकरण मैत्री हुनुपर्ने, त्यो हिसाबले हामी अगाडि हाम्रो आफ्नो प्रविधिलाई चाहिँ विस्तार गर्न सकेनौँ। सँगसँगै हाम्रो आफ्नो जति पनि यो युवा पलायनले गर्दा तपाईँको यो हाम्रो 85% रहेको भूभागहरू अहिले तपाईँको बाँझै छन्, त्यो एउटा कारण भयो। जुन हिसाबले हाम्रो सिँचाइ छैन, सिँचाइ समयमा हुँदैन, सिँचाइको असुविधा छ, मलको तपाईँलाई भन्नै पर्दैन, एउटा तपाईँको एउटा कहाली लाग्दो अवस्था छ होइन। सँगसँगै हामीले एउटा रासायनिक मललाई मात्रै बढी प्रायोरिटी दिन्छौँ। देशको सरकारको सङ्घीय सरकारको बजेट भनेको करिब करिब 55% त्यही मलमा खर्च हुन्छ। हामीले अर्ग्यानिक मल र तपाईँको भनौँ न यो बायो फर्टिलाइजरमा हामीले ध्यानै दिइराखेका छैनौँ। धेरै कुराहरू कृषि भनौँ न अनि बजारका कुराहरू छन्, धेरै कुराहरू छन्। यसलाई व्यवस्थापन सही व्यवस्थापन गर्न चाहिँ सही एउटा लिडरसिपको खाँचो छ। अब भोलिको दिनमा हामी विश्वास गरौँ हाम्रो यस्तो खालको लिडर आओस् कि यो सबै कुराको व्यवस्थापन गर्न सकेर जुन हिसाबले अब भनौँ न हाम्रो सबभन्दा के छ, भारतबाट आइरहने आयात हुने तपाईँको भनौँ न गोलभेडा भनौँ न तरकारीहरू तपाईँको अत्यन्तै सस्तो दरमा आइरहेको हुन्छ, यहाँ उत्पादन गर्ने किसानको उत्पादन लागेको अत्यन्तै महँगो छ। अब त्यो किसानले किन उत्पादन गर्छ? भारतबाट आउने टमाटर 20 रुपियाँ किलो पाइन्छ, उसको यहाँ तपाईँको नेपालको एउटा कृषकले उत्पादन गरेको उसको लागतै 30 रुपियाँ पर्छन्, उसले त 20 रुपियाँ बेच्दा त 10 रुपियाँ घाटा लाग्यो, ऊ किन त्यो खेती गरेर बस्छ? बस्छ त बस्दैन नि तपाईँको, ऊ घाटामा त काम गर्दैन नि, ऊ घाटामा काम गरेर उसको घरबार सबै सिद्धिसक्यो, अनि उसलाई कहाँ जानु पऱ्यो? वैदेशिक रोजगार र पलायन हुन अरू विकल्प छन्। त्यो खालको पोलिसी, त्यो खालको भारतबाट आउन रोकिएको खण्डमा यहाँका कृषि त्यो यहाँ पनि तपाईँको 20 रुपियाँमा उत्पादन हुने खालको वातावरण बनाउन सकेको खण्डमा चाहिँ भोलि अत्यन्तै सुन्दर भविष्य छ, राम्रो छ। किन हाम्रो हामी आफै स्वावलम्बी, हामी आफै, किनकि हामी नेपालीहरू भनेको तपाईँको हामी कहिले पनि तपाईँको उपनिवेशमा बसेनौँ, हामी आफ्नो देशप्रति सबैलाई माया छ। मलाई के डर छ भन्दा म त यो दुई दशक तपाईँको यो देशमा बसेँ, अब त म जाने ठाउँ पनि छैन, तर मलाई के छ भन्दा मभन्दा पछाडिको पिँढी पनि विदेश पलायन नहोस्, मेरोभन्दा पछाडिको जेनेरेसन पनि नजाओस् भन्ने र तिनीहरूलाई रोक्ने वातावरण चाहिँ तपाईँ हाम्रो काँधमा छ। अब हामी पोजिटिभ भएर सबै कुरा अब हामी अगाडि बढ्नुपर्छ। त्यही अनुसार चाहिँ हाम्रा लिडरहरूलाई चाहिँ त्यही अनुसार चाहिँ गाइडलाइन दिएर चाहिँ त्यो हिसाबले हामीले अब दीर्घकालीन सोच चाहिँ राख्नुपर्छ भन्ने चाहन्छु।
हस्, धन्यवाद छ यो महत्त्वपूर्ण समयको लागि।
हस्, धन्यवाद जीवन सर, मलाई यो एनटिभी इटहरीमा आएर यो बोल्ने मौका दिनुभएकोमा म सिङ्गो नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको तर्फबाट सङ्घ तपाईँको एनटिभी परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। जय कृषि, जय नामिया।
हस्, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, यो विशेष संवादमा आज हामीले कृषि र कृषिमा आधुनिकीकरण र मेसिनहरूको प्रयोग र पछिल्लो किसानहरूमा चाहिँ कृषिप्रतिको आकर्षणको विषयमा केन्द्रित रहेर नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घका अध्यक्ष कृष्ण शर्मासँग कुराकानी गरेका छौँ। विशेष संवादको समय सकिएको छ। एनटिभी इटहरी हेर्दै गर्नुहोला। नमस्कार।